आफ्नो एटिट्युडलाई चाहिँ चेन्ज गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। अर्को एउटा पनि म तपाईँहरूलाई एक्जाम्पल, उदाहरण दिन्छु। एकजना बुबाको दुईजना छोराहरू हुन्छ, दुईजना बच्चाहरू हुन्छ र उनीहरूको बुबा चाहिँ एकदमै गजडिया हुन्छ, एकदमै जाँडरक्सी खाने, मात्ने, झगडा गर्ने, एकदम ड्रग्स गाँजाहरू खाने, सबै खाने, एकदमै गजडिया हुन्छ। र एउटा बच्चाले, एउटा छोराले सोध्छ, भन्छ कि मेरो बुबाले जाँडरक्सी खाएर, ड्रग्स खाएर, गाँजा खाएर, चरेस खाएर चाहिँ हाम्रो जीवन, हाम्रो घर, हाम्रो लाइफलाई चाहिँ बर्बाद गरिदिएको छ, म अझै धेरै पिउँछु, म अझै धेरै खान्छु भनेर चाहिँ सोध्छ र त्यही गर्छ। एउटा छोराले चाहिँ त्यो एटिट्युड आफूमा लिन्छ र अर्को छोराले चाहिँ मेरो बुबाले ड्रग्स, गाँजा खाएर, जाँडरक्सी खाएर, गजडिया भएर चाहिँ हाम्रो लाइफलाई, हाम्रो जीवनलाई, हाम्रो घरलाई चाहिँ बर्बाद बनाएको छ, म जाँडरक्सी, गाँजा, ड्रग्स छुँदा पनि छुँदिनँ, म हात पनि लगाउँदिनँ भनेर चाहिँ उसले आफूले आफूलाई भन्छ, सोध्छ र त्यो अनुसार उसले गर्छ। उसले चाहिँ त्यो एटिट्युड आफूमा चाहिँ बनाउँछ। तपाईँहरूले पनि आफ्नो एटिट्युडको ख्याल गर्नुहोला, आफ्नो एटिट्युड हेर्नुहोला, तपाईँहरूको एटिट्युड कस्तो छ, तपाईँहरू एटिट्युड कस्तो देखाउँदै हुनुहुन्छ, कस्तो एटिट्युड चाहिँ तपाईँ देखाउनुहुन्छ। कुनै समस्या आयो भने, कुनै सिचुएसन अवस्थाहरूमा चाहिँ तपाईँ आफ्नो एटिट्युड कसरी देखाउँदै हुनुहुन्छ, तपाईँको दुनियाँलाई हेर्ने, चिजहरूलाई हेर्ने, अरू मानिसहरू, व्यक्तिहरूलाई हेर्ने, तपाईँको लेन्स, तपाईँले दुनियाँलाई हेर्ने, तपाईँले बनाउनु भएको आफ्नो लेन्स, एटिट्युड चाहिँ कस्तो छ तपाईँको, तपाईँहरूले पनि एकचोटि विचार गर्नुहोला, ख्याल गर्नुहोला। यदि त्यो तपाईँहरूको एटिट्युडलाई चाहिँ चेन्ज गर्नुपर्ने रहेछ भने चेन्ज गर्नुहोला। एउटा मैले एकदमै महत्त्वपूर्ण, इम्पोर्टेन्ट बुझेको कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हामी मानिसहरू प्रायःजसो यो दुनियाँ, यो अरू चिजहरू, व्यक्तिहरू, जे पनि भनौँ न, अरू चिजहरू, व्यक्तिहरू, अरू कुराहरू, यो दुनियाँलाई चाहिँ जस्तो छ त्यस्तै तरिकाले हामी हेर्दैनौँ क्या। हामी कस्तो चाहन्छौँ भनेर त्यो तरिकाले चाहिँ हामी हेर्छौँ। त्यो जस्तो छ त्यही तरिकाले हामी हेर्दैनौँ। हामी के चाहन्छौँ, कस्तो चाहन्छौँ, त्यो तरिकाले चाहिँ हामीहरू हेर्छौँ। त्यसपछि हामी त्यो जस्तो छ त्यसलाई चाहिँ आफू जस्तो, आफू कस्तो चाहन्छौँ त्यो जस्तो बनाउन खोज्छौँ, बनाउन चाहन्छौँ र त्यहीँनिर चाहिँ हामीहरू फेल हुन्छौँ। त्यहीँबाट चाहिँ हामीले निराशा पाउँछौँ, त्यहीँबाट चाहिँ हामी निराश हुन्छौँ, दुःखी हुन्छौँ र हामीहरू नराम्रो महसुस गर्छौँ र हामीहरू दुःखी हुन्छौँ। त्यसपछि हाम्रो स्वास्थ्य पनि बिग्रिन्छ, हामी एकदम त्यसपछि नराम्रो हुन्छ हाम्रो जीवन चाहिँ। जुन चिज जस्तो छ त्यसलाई त्यही तरिकाले हेर्न सिक्यौँ भने चाहिँ हामीहरू